कार्यकारी निर्देशकको 100 दिनको कार्यप्रगति सम्बन्धमा आयोजित पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका राज्यको चौथो अङ्ग मानिने पत्रकार जगतका सम्पूर्ण पत्रकार मित्रहरू, साथै उपस्थित नेपाल विद्युत प्राधिकरणका सबै सहकर्मी साथीहरू, सामान्यतः प्रचलनमा रहे अनुसार जिम्मेवारी सम्हालेको 100 दिनमा 100 दिनका प्रगतिहरूको बारेमा जानकारी गराउने प्रचलन रहे अनुसार मैले यो पत्रकार सम्मेलनमा यहाँहरूलाई निमन्त्रणा गरेको हुँ। 100 दिनमा धेरै ठुलो उपलब्धि भनेर भन्नुपर्ने त्यस्ता ठुला उपलब्धिहरू 100 दिनमा यो ऊर्जा क्षेत्रमा त्यसरी गर्न पनि सकिँदैन र त्यति धेरै छैन। ससाना प्रणाली र सिस्टममा हुने सुधारहरूबाट नै भविष्यको जग बसाल्न सकिन्छ भन्ने विश्वासका साथ मैले यो 100 दिनमा गर्न सकेका ससाना कुराहरूको सानो सूची यहाँ बनाएको छु र यो यहाँलाई बाँडिने नै छ र मैले यो वेबसाइटमा पनि राख्नेछु। र त्यसभन्दा अगाडि यो पत्रकार सम्मेलनको आजको सार्वजनिक चासोको विषय पनि यहाँ चाहिँ पहिले सम्बोधन गर्नुको उपयुक्त हुने देखेर म त्यसबारेमा केही बोल्न चाहन्छु। आज राति भोटेकोशी नदीमा आएको अकस्मातको बाढीले भएको क्षतिको बारेमा र त्यसमा के कस्तो अब अहिले के भइरहेछ त्यसको जानकारी दिन चाहन्छु। करिब 3:15 बजेतिर रसुवागढीभन्दा मासतिर दुईवटा ट्रिब्युटरीमध्ये एउटा ट्रिब्युटरी लेन्दो नदीमा आएको ड्याम बस्ट पछाडिको बाढी, अचानक आएको बाढी, पानी नपर्दै र खोला थुनिएर पछि ड्याम बस्ट भएर भएको बाढीले रसुवागढी जलविद्युत आयोजना, चिलिमे जलविद्युत आयोजना, त्रिशुली 3A जलविद्युत आयोजना, त्रिशुली 3B substation, Trishuli आयोजना जलविद्युत केन्द्र र देवीघाट जलविद्युत केन्द्र, यी आयोजना तथा केन्द्रहरू विद्युत प्राधिकरण या विद्युत प्राधिकरणका सब्सिडरी कम्पनीहरूका आयोजनाहरूमा केही क्षति र क्षति पुर्याएको छ। रसुवागढी जलविद्युत आयोजना 111 मेगावाटको बाँधको गेट स्ट्रक्चरहरू बगाएको छ। धेरै क्षति रसुवागढी जलविद्युत आयोजनालाई भएको छ। स्वाभाविक पनि हो, किनभने त्यो ड्याम बसको सबभन्दा फ्रन्ट लाइनमा अगाडि मुखमा परेको आयोजना रसुवागढी हो, त्यसैले यसमा बढी क्षति तुल्याएको छ। त्योभन्दा बढी क्षति टिमुरे ड्राई पोर्ट र त्यहाँ रहेका सामान, उपकरण र गाडी तथा व्यक्तिहरूलाई भएको छ। यो सबै आयोजना मैले अघि भनेका विद्युत प्राधिकरण र सब्सिडी आयोजनामा कुनै मानवीय क्षति भएको अहिलेसम्म कुनै जानकारी छैन। रसुवागढी आयोजनामा जलविद्युत केन्द्र कम्पनीमा केही हाम्रा कर्मचारी साथीहरू पारिपट्टि, नदीको पारिपट्टि हुनुहुन्छ। पुल जोडिएको पुल भत्किसकेको छैन, तर पुल अहिले क्रस गर्न योग्य खतरामुक्त नभएको हुँदा साथीहरू पारी नै हुनुहुन्छ। तर पुल नभत्काइसकेको हुनाले खोला सामान्य भइसके पछाडि त्यो पुलबाट हिँडेर आवत जावत गरिकन उहाँहरूलाई रेस्क्यु गर्न सकिन्छ भन्ने देखिएको छ। अहिले 230 मेगावाट सञ्चालनमा रहेका छैनन् कम्पनीका, बन्द छ, आयोजनाको उत्पादन बन्द छ भने निजी क्षेत्रको त्यस क्षेत्रमा भएको मैलुङ खोलाको पनि उत्पादन बन्द छ। त्यसै करिब 240 मेगावाट चाहिँ अहिले उत्पादन बन्द छ। तर त्यसमध्ये विशेष क्षति भएको रसुवागढी र त्रिशुली 3A 111 र 60 मेगावाट गरी 171 मेगावाटलाई विशेष क्षति भएको हुनाले त्यो केही समयको लागि उत्पादन बन्द हुने देखिएको छ। त्रिशुली 3A को ड्याममा गेटहरू, एउटा गेट बगाएको छ। सिभिल स्ट्रक्चरमा त्यति क्षति पुगेको छैन, सामान्य क्षति पुगेको छ, तर गेट बगाएको छ। त्यसले गर्दाखेरि त्रिशुली 3A र रसुवागढी दुवै केही समयको लागि उत्पादन नहुने अवस्था देखिन्छ। कति समयसम्म यो बन्द हुन्छ र कहिलेसम्म हामी मर्मत गरिसक्छौँ भन्ने कुरा अहिले हामी यो फिल्डमा गएर त्यसलाई अध्ययन गरिसके पछाडि र खोला घटेपछि त्यसको हेर्न सकिने भएपछि मात्र हामी भन्न सक्ने अवस्थामा छौँ। अहिले प्रारम्भिक रूपमा क्षति अलि बढी नै भएको चाहिँ देखिन्छ, तर त्यो हेडवर्क्समा मात्रै, कुनै पनि पावर हाउसहरूमा या अन्य संरचनामा क्षति भएको छैन। चिलिमेको जलविद्युत केन्द्रको इतिहासमै पहिलोपल्ट चिलिमेको टेल रेसबाट पानी पसेर टर्बाइनको लेभलसम्म आएको देखियो। त्यहाँ त्यो त्यति पानी बढ्ला भन्ने अनुमान नगरेको हुनाले टेल रेसमा गेट थिएन, गेट नभएको हुनाले पानी पसेर चाहिँ आएको छ, तर त्यो सामान्य मात्रै हो र यो पानी घट्न साथै अहिले सफाई काम सुरु भइसकेको छ। र केही दिनमै चिलिमेले र मेरो अनुमानमा त 1-2 दिनमै त्यो उत्पादन सुरु गर्न सक्छ चिलिमेले भने त्रिशुली र देवीघाट जलविद्युत केन्द्रहरू बाढी सामान्य भएपछि सञ्चालन गर्न सक्ने अवस्थामा छन्। यो चाहिँ उत्पादनका क्षतिहरू भए भने त्रिशुली 3B विशेष सङ्कटमा छ अहिले। त्रिशुली 3B substation, hub substation, त्यसमा एउटा टावर वैकल्पिक रूपमा राखिराखिएको एउटा टावर जुन प्रयोगविहीन थियो, त्यो प्रयोगविहीन टावर खोलाले त्यसको फाउन्डेसन काटेर त्यसलाई ढाल्यो, त्यो कोल्याप्स भयो र त्यसलाई बगाएर पनि लग्यो। त्यस पछाडि त्रिशुली 3Aबाट आउने 132 केबीको ग्यान्ट्री बगाएको छ र 132 केबीको दुईवटा बे पनि बगाइसकेको छ, दोस्रो ग्यान्ट्री पनि बगाएको छ र अहिले निरन्तर कटानमा छ। र हामीले अहिले सुरक्षाकर्मी र विपद न्यूनीकरणको सहयोग मागेर त्यहाँ चाहिँ संरक्षण गर्नको लागि कार्य यथासम्भव अहिले जे गर्न सकिन्छ त्यो गरिरहेका छौँ। खोलाको कटान रोक्न सक्यौँ भने अब त्यसभन्दा परको नोक्सान हुने छैन भन्ने आश गरेका छौँ। हाम्रो साथीहरू, मैले आज बिहानै निर्देशक थर्कबहादुर थापाजी लगायतको टोली उहाँ पुगिसक्नु भएको छ, बिहानैदेखि उहाँहरू त्यहाँ हुनुहुन्छ र दिउँसोसम्मको अवस्था हेर्छौँ र त्यस पछाडि थप आवश्यकताको लागि म पनि त्यहाँ जानेछु, के हुनसक्छ त्यहाँ गर्न सकिन्छ र यो यदि यो क्षति अझै बढ्ने जस्तो सम्भावना देखियो भने जानेछु। यो त भयो अहिलेको आज बिहान आएको बाढीबाट, भोटेकोशी नदीमा आएको बाढीबाट भएको क्षतिको विवरण। यसले हामीलाई यस्ता खालका क्षति हुन सक्ने क्षतिहरूबाट सजग रहनको लागि मौका दिएको छ। र भर्खरै मैले बिहान मन्त्रीज्यू तथा सचिवज्यूलाई ब्रिफिङ पनि गरिसकेँ। नेपाल विद्युत प्राधिकरणका पावर हाउसहरू अहिले सङ्ख्याको हिसाबले न्यून छन्, त्योभन्दा धेरै सङ्ख्यामा निजी क्षेत्रका जलविद्युत आयोजनाहरू छन्। हरेक खोलामा 6-7 वटा आयोजनाहरू र यो घटनाले एउटा जुन देखाएको एउटा चाहिँ उपाय भनेको सबै खोलाहरूमा शिरमा रहेका, माथि शिरमा रहेका आयोजनासँग त्योभन्दा मुनिका सबै आयोजनाहरूले एउटा नेटवर्क सञ्जाल, संयुक्त सञ्चारको सञ्जाल बनाउनु पर्ने रहेछ, बनाउनु पर्छ। यो साइरन र अरू हुन त विपद व्यवस्थापन विभागबाट मेसेज पनि आयो करिब 10 बजे, त्यति बेलासम्म त अब बिहान 4 बजे आएको थियो बाढी। त्यसैले त्योभन्दा पनि बढी फिल्डमा जुन पावर हाउसमा बस्नुहुने कर्मचारीहरूबाटै एकअर्कामा सञ्जाल बनाउनु आवश्यक देखिएको यस घटनाले देखाएको छ। भन्नुको मतलब अहिले भोटेको रसुवागढीबाट 3 बजे आएको बाढीको सूचना तुरन्तै त्योभन्दा तलका आयोजना पावर हाउसहरूमा चाहिँ गर्न सक्दा त्यहाँबाट मानवीय क्षति र उपकरणका क्षतिहरू कम गर्न सकिन्छ, त्यसलाई खबरदारी गर्न सकिन्छ। त्यस्ता सबै अरू घटना विगतमा पनि भएका हुन्, अन्यत्र पनि पूर्वमा, र ती सबै आयोजनाहरूलाई चाहिँ अब यसरी नै एउटा सञ्जालमा राख्नु पर्ने देखिएको छ। त्यति धेरै क्षति भएन, क्षति भयो धेरै नै, तर पनि जति हुन सक्थ्यो त्यति भएन, त्यसको लागि भगवान्लाई धन्यवाद दिनुपर्छ। भोटेकोशी भनेर योभन्दा अगाडि एउटा सूचना आएको थियो मित्र राष्ट्र चीनबाट, तर त्यो भोटेकोशी जहाँ चाहिँ सिन्धुपाल्चोकको भोटेकोशीमा आउँछ भनेर तयार भएर बसे, त्यहाँ त आएन, तर भोटेकोशी अर्कै भोटेकोशीमा चाहिँ बाढी आयो। तर सायद यसको चाहिँ पूर्वानुमान चीनबाट पनि भएको थिएन। राति 3 बजे आउँदाखेरि यसको पूर्वानुमान त्यताबाट पनि भएको थिएन, अवकाशमा आइपुग्यो। यति भयो। अब म आजको विषयमा प्रवेश गर्न चाहन्छु। मैले अघि नै भने जस्तै यो 100 दिनमा धेरै ठुलो उपलब्धि, यस्तो यो गरेँ त्यो गरेँ भन्ने खालका त्यति धेरै ठुलो नभए पनि सिस्टमको ससानो प्रगतिहरूबाट, ससानो उपलब्धिहरूबाट नै सिस्टम दिगो हुन्छ भन्ने हिसाबले मैले यहाँ उल्लेख गर्न चाहन्छु। सर्वप्रथम यसलाई मैले छोटकरीमा मात्रै भने, यहाँ पानाहरू धेरै छ, पढ्दाखेरि अब यहाँलाई त्यति अब डिटेलको लागि पढ्न सकिन्छ। यहाँ मैले चाहिँ अलिक छोटकरीमा मात्रै उल्लेख गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणको वर्तमान अवस्था र भविष्यको मार्गचित्र देखाउने गरी श्वेतपत्र जारी गरिएको छ। श्वेतपत्रमा निम्न 5 विषयलाई प्राथमिकतामा राखिएको छ। 1. ऊर्जा सुरक्षा, 2. विश्वसनीय विद्युत, 3. नवीनतम उपायहरूबाट वित्तीय व्यवस्थापन, 4. विश्वसनीय र पारदर्शी तथ्याङ्क र 5. मानव स्रोत व्यवस्थापन। ऊर्जा सुरक्षा भन्नाले रिलायबिलिटीको क्षेत्रमा मैले गरेका कामहरू यहाँ पछि भन्नेछु। विश्वसनीय विद्युत भन्नाले ट्रिपिङ र लोड सेडिङहरू कम गर्नको लागि के गर्न सकिन्छ भनेर। त्यसपछि नवीनतम उपायहरूबाट वित्तीय व्यवस्थापन भन्नाले यो सर्ट टर्म लोन, बन्ड र कन्भर्टेबल डिभेन्चर्स मार्फत नेपाल सरकार बाहेक र मल्टिनेसनल बाहेक अन्य पुँजी बजारबाट कसरी चाहिँ पुँजी परिचालन गर्न सकिन्छ भन्ने त्यसमा गरेका कामहरू। र विश्वसनीय र पारदर्शी तथ्याङ्क भन्नाले जुन लस, एक्सेस, ट्रिपिङको डाटाहरू, साइफी, साइदी आदि तथ्याङ्कहरू तिनीहरूलाई पारदर्शी ढङ्गले राख्ने र त्यसमा त्यसका विधिहरू पनि उल्लेख गर्ने त्यो पनि प्रयास गरेको छु, त्यो पनि यहाँ तल दिएको छु। र मानव स्रोत व्यवस्थापन, कुनै पनि संस्था भनेको त्यसमा कार्यरत कर्मचारीहरू हुन्। कर्मचारी दिगो भए संस्था बलियो हुन्छ। अब यो हाम्रो बडा महाराजले भनेको के अरे जनता बलिया प्रजा बलिया भए होइन, प्रजा मोटा भए देश बलियो हुन्छ भन्ने जस्तै संस्था बलियो हुनु भनेको पहिलो चाहिँ त्यहाँको मानव स्रोत बलियो हुनु हो भन्ने हिसाबले तालिममा विशेष व्यवस्था गरिएको छ र त्यसलाई अगाडि बढाइएको छ। ऊर्जा सुरक्षा र विश्वसनीय ऊर्जाको लागि कुलेखानी सिस्नेरी 100 मेगावाटको पम्प स्टोरेज आयोजना पूर्व सम्भाव्यता अध्ययन सम्पन्न गरी सम्भाव्यताको लागि लाइसेन्स आवेदन गरेको छ। हुलिङटार दुमकिम 494 मेगावाट पम्प स्टोरेज आयोजनाको पूर्व सम्भाव्यता अध्ययन सम्पन्न गरी सम्भाव्यता अध्ययनका लागि लाइसेन्स आवेदन गरेको छ। ब्याट्री एनर्जी स्टोरेज सिस्टम अध्ययन तथा निर्माण सहयोगका लागि पहल सुरु गरेको छ। उत्तरगङ्गा जलविद्युत आयोजना र अप्पर अरुण जलविद्युत आयोजनाको लाइसेन्स उत्पादन लाइसेन्सको प्रक्रिया अगाडि बढाएको छ। यी त ऊर्जा सुरक्षा र विश्वसनीय ऊर्जाको लागि। वितरण तथा ग्राहक सेवातर्फ एउटा औद्योगिक क्षेत्रमा विद्युत खपत वृद्धि र विश्वासको वातावरण सिर्जना गर्नको लागि उच्चतम विद्युत खपत गर्ने, केन्द्रीय स्तरका 10 सर्वाधिक महत्त्वपूर्ण, प्रादेशिक स्तरका 10 अत्यन्त महत्त्वपूर्ण र प्रत्येक विद्युत केन्द्रका 10 महत्त्वपूर्ण उपभोक्ताहरूको लाई सम्मान गरी, रिकग्नाइज गरी तिनीहरूलाई सम्मान गर्ने व्यवस्था गरिएको छ, जसबाट एउटा विश्वासको वातावरण तथा विद्युत महसुल खपतमा वृद्धिमा सहयोग पुगोस् भन्ने। त्यस्तै डेडिकेटेड ट्रङ्क लाइन विद्युत महसुल सम्बन्धी विवाद लामो समयपछि अन्यलपछि समाधानको बाटोमा छ। त्यसका लागि सञ्चालक समितिबाट पुनरावलोकन म्यादसहित पुनरावलोकन धरोटी रकममा संशोधन, पुनरावलोकन समितिको अध्यक्ष नियुक्ति लगायतको निर्णय भएको छ र सोही अनुसार सार्वजनिक सूचना जारी गरी पुनरावलोकनको लागि 46वटा निवेदनहरू प्राप्त भएर हाल पुनरावलोकन कमिटीले पुनरावलोकन सम्बन्धी कार्य सुरु गरिरहेको छ। निश्चित अवधिभित्र यो विषय समाधान हुने देखिन्छ। देशैभरि कार्यरत रहेका ठुला ग्राहकहरूको प्रत्येक इकाइ ग्राहकको महसुल भुक्तानी केन्द्रीकृत रूपमा एकै स्थानबाट गर्ने गरी छुट्टै पेमेन्ट गेटवे निर्माण गरेको र हाल परीक्षणको अन्तिम चरणमा रहेको छ। चार्जिङ स्टेसनको लागि पूर्वाधार निर्माण गर्नको लागि करिब 1,81,000 थप बजेट मैले उपलब्ध गरेर 7वटा जलविद्युत डिस्ट्रिब्युसन केन्द्रहरूमा चार्जिङ स्टेसनहरूको लागि पूर्वाधार भन्नाले ट्रान्सफर्मर र 11 केबीका लाइनहरू 43 MVA क्षमता बराबरको 33/11 केभी सबस्टेसनको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। 33/11 केभी सबस्टेसनहरूमा 110 मेगावाट क्षमता बराबर क्यापेसिटर ब्याङ्क जडान कार्य सम्पन्न भएको छ। 12वटा विभिन्न सामुदायिक संस्थाका करिब 7300 ग्राहकहरूलाई प्राधिकरणको ग्राहकमा रूपान्तरण गरी गुणस्तरीय सेवा प्रदान गरिएको छ। 900 गरिब विपन्न परिवारलाई निःशुल्क मिटर वितरण गरिएको छ। वितरण प्रणालीमा देखिएको समस्यालाई ग्राहकहरूबाटै, पब्लिकबाट नै जानकारी प्राप्त गर्नको लागि ग्राहकहरूले सिस्टममा अपलोड गरी वितरण केन्द्रसम्म पुर्याउने गरी इन्फ्रास्ट्रक्चर क्वालिटी एप्लिकेसन तयार गरी हाल कार्यान्वयनको अन्तिम चरणमा रहेको छ। अब ग्राहकहरूलाई विश्वसनीय विद्युत सेवाको सुनिश्चितताको लागि साइफी र साइदी, supply average interruption frequency index र एभरेज डिस्ट्रिब्युसन ड्युरेसन इन्डेक्स भनेर यो अहिले पब्लिस गरिने र यसलाई चाहिँ अब यसैको आधारमा कति गरियो त, के भयो त, यो अनुभवको आधारमा या बढी लाग्यो, हिजोको बिर्स्यो आज बढी लाग्यो भन्ने नभइकन हिजो कति थियो मिटरमा एउटा देखिने र भोलि कति हुन्छ त्यो दुईटाको तुलना गर्ने हिसाबले साउनदेखि, विशेष साउनदेखि चाहिँ यो गत वर्षको साउनदेखि स्मार्ट मिटरहरूमा उपलब्ध डाटा छ, त्यसलाई राखेर अहिले इन्डेक्स निकालिएको छ र अब आउने साउनमा त्यो डाटासँग कम्पेयर गरेर हामीले भन्न सक्छौँ कति इम्प्रुभ भयो भनेर। Relay and battery system update को लागि हरेक सबस्टेसनहरूमा इन्जिनियर तोकिएको छ। यसबाट ट्रिपिङ रिलायबल हुन्छ र दुर्घटनाहरू कम हुन्छ। डिस्ट्रिब्युसन कन्ट्रोल सेन्टर काठमाडौँ उपत्यकामा 24 घन्टा सञ्चालन गर्ने, सिफ्टमा सञ्चालन गर्ने व्यवस्था गरिएको छ। काठमाडौँ उपत्यकाभित्रका 17वटा स्विचिङ सबस्टेसनहरूलाई मा जडान भएको फिडरहरूको मोनिटरिङ र सञ्चालन गर्नलाई। अनि अब त्यस्तै अब धेरै अरू ससाना कुराहरू छन्। मैले सबै कतिपय कामहरू मैले गजुर मात्रै हालेँ होला यहाँ लेखिएको। अब जस्तो भनौँ तामाकोसी जलविद्युत गत असोज 12 मा भएको विगत गत वर्षको त्यसलाई त्यसका राइट डिसेन्डिङ बेसिनहरू सम्पन्न गरी मर्मत सम्भार सम्पन्न गरी अहिले 456 मेगावाटमा सञ्चालनमा आएको छ। अब यो पनि मैले सबै गरेको होइन, मैले अन्तिममा आउँदाखेरि केही गजुर हालेको मात्र हुँ, त्यो सम्पन्न भएको छ। सबस्टेसनहरू तयार भएका छन्। सबस्टेसनहरूमा बाह्रबिसे न्यू खिम्ती 400 केबी प्रसारण लाइन बाह्रबिसे खिम्तीमा रहेको विवाद समाधान गरी निर्माण सम्पन्न गरिएको छ अहिले प्रसारण लाइन, र यो चार्ज हुने क्रममा छ। 400 केबीको 220 केबीको बे खिम्तीमा बे तयार भएपछि यो एकै हप्ताभित्र नै यो प्रसारण लाइन चाहिँ चार्ज हुनेछ र त्यसपछि मध्य भोटेकोशी प्रसारण आयोजना 102 मेगावाटको यसमा जोडिनेछ। त्यस्तै मूलपानी 132/11 केबी 90 एमबिएको सबस्टेसन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। अब यो 3 महिनामा सम्पन्न हुने कुरा त होइन, यसको लागि वर्षौँ लाग्ने हो, तर लास्टमा चाहिँ यसलाई अब अन्तिम घाँस मुखमा पुर्याउनलाई पनि कहिलेकाहीँ गाह्रो हुन्छ। विगतमा 77 सालमा म आउँदाखेरि त्यस्तै गरिकन पहिलो महिनामा ढल्केबार 400 केबी सबस्टेसन सम्पन्न गरेको कुरा म यहाँ याद सम्झाउन चाहन्छु, स्मरण गराउन। त्यसमा पनि काम पहिलेदेखि नै भएको, तर अन्तिममा केही कामहरू त्यो लम्बिँदै जान्छ। त्यस्तै अप्पर तामाकोशी 456 मेगावाटको 12 वर्षदेखि लम्बिराखेको, त्यो करिब 6-7 महिनामा त्यहाँ रहँदाखेरि त्यसमा अन्तिमका गजुर थप्ने कामहरू गरेर पहिलो युनिट मैले असार 23 गते सञ्चालनमा ल्याएको थिएँ। अब त्यसको क्रेडिट त त्यहाँ काम गरेका त्यत्रो वर्षदेखि काम गरेका सबैले जान्छ भने जस्तो अहिले पनि यी सबस्टेसनहरू तुरुन्तै अहिले यति 100 दिनमै भएका होइनन्, तर 100 दिनभित्र सम्पन्न चाहिँ हुन पुगे गराइयो। त्यस्तै प्रणाली सुदृढीकरण र ट्रिपिङ समस्या समाधानका लागि गरिएका कार्यहरूमा रिले प्रोटेक्सन इन्जिनियर तोक्ने, ग्रिड्स रिइन्फोर्समेन्ट प्लान तयार गरिने, प्रसारण सबस्टेसन निर्माणतर्फ 104 सर्किट किलोमिटर र 586.5 एमबिए क्षमता वृद्धि, त्यसको डिटेल यहाँ दिएको छु, यसमा छ, यहाँले हेर्न सक्नुहुन्छ। नाम मात्रै मैले पढ्दा कुसा विराटनगरको के constructed Kohalpur Surkhet, Nawalpur Salimpur, Birgunj Parsauni, new Butwal Sunwal, Butwal conductor upgrading गरेर 141 किलोमिटर चाहिँ constructed in fiscal 81-82 भन्ने छ। त्यस पछाडि कोशी कोरिडोर अन्तर्गत ढुङ्गे साँगु बसन्तपुर दोस्रो सर्किट, यो पनि अहिले भर्खरै निर्माण सम्पन्न गरेर चार्ज भएको छ। त्यस पछाडि प्रसारण लाइनमा चाहिँ केही अब भने सिस्टमिक सुधार भन्नाले प्रसारण लाइनमा देखिएको जग्गा प्राप्तिको समस्याको लागि मार्गाधिकार राइट अफ वे भित्र पर्ने जग्गाहरू कित्ता काट गर्ने व्यवस्थाको लागि भूमि व्यवस्था सहकारी मन्त्रालय मार्फत प्रक्रिया अगाडि बढाइएको छ र यो यही साउन र भदौभित्र यो प्रक्रिया चाहिँ यो नियमावली संशोधन गरिने भन्ने आश्वासन पाएको छु। यो भयो भने प्रसारण लाइन आयोजनामा हुने एउटा ठुलो अवरोध हट्नेछ। कित्ता काट गर्न सकिँदाखेरि 1 नम्बर र 2 नम्बर पर्ने जग्गाहरू छुट्याउने गरिकन यो समस्या हुनेछ भने हट्नेछ भने त्यस्तै गरेर राइट अफ वे भित्र पर्ने जग्गामा सोलर जडान गरेर त्यसको सोलरको पावर उसको ढोकैमा प्राधिकरणले खरिद गर्ने गरी अगाडि बढाएको छ। र यसको लागि एउटा पाइलट आयोजना खिम्ती आयोजनाको खिम्ती प्रसारण लाइनको राइट अफ वे भित्र तामाकोशी गाउँपालिका 5 सहरे गाउँका स्थानीयसँग समन्वय गरी करिब 1 मेगावाट सोलर आयोजनाको पिपिए प्रक्रिया अगाडि बढाइएको छ। र यो दुईवटा प्रक्रियाबाट आशा के छ भने राइट अफ वे आयोजनामा प्रसारण लाइनका राइट अफ वेमा परेका जग्गाधनीहरूले गर्ने विरोध र त्यसको कमी हुनेछ र त्यसबाट प्रसारण लाइन छिटो निर्माण गर्नलाई सहयोग पुग्नेछ। र तेस्रो, प्रसारण लाइन मुनिका जग्गा धनीहरूलाई मुआब्जा दिए बापतको रकमको परिमाण बराबरको सम्पूर्ण जलविद्युत आयोजनाहरूको सेयर खरिद गर्नलाई चाहिँ व्यवस्थाको लागि हामीले सेवनमा अनुरोध गरेका छौँ। प्रभावित क्षेत्रको लागि छुट्याइने सेयरभित्र प्रसारण लाइनका राइट अफ वे ROWमा परेका आयोजना प्रभावितहरूलाई पनि त्यो दिने गरिकन यी तीनवटा उपायबाट प्रसारण लाइनको विरोध हट्ने भन्ने विश्वास लिएको छु। अरू ससाना अरू चाहिँ सुधारका काम भन्नाले दमौली भरतपुर 132 केभी प्रसारण लाइनमा 80 मेगावाटभन्दा बढी 70-75 मेगावाटभन्दा बढी फ्लो भइराखेको थिएन। त्यसले गर्दा मर्स्याङ्दी करिडोर र डोर्दी करिडोरलाई कन्टिन्जेन्सीमा गइराखेका थिए भने तिनीहरू टेक एन्ड पे अवस्थामा क्षमताको 30-40% 20%मा चाहिँ सञ्चालनमा जानु परेको अवस्था थियो। त्यसलाई केही प्राविधिक व्यवस्था गरिएर 132 केभीको बाइपास संरचना भरतपुर न्यू भरतपुर सबस्टेसनमा करिब 7-8 दिन लगाएर यसलाई सम्पन्न गरिसके पछाडि अहिले त्यहाँ 130 मेगावाटसम्म बगाउन सकिएको छ। त्यस्तै अर्को जस्तै सानो अर्को प्राविधिक सुधार भनेको ढल्केबरको 400 केभी सबस्टेसनमा अहिले 400 केभीको लाइनलाई 132 केभीमा चार्ज गरिराखिएको त थियो, तर पुरानो लाइनको बदलामा राखेको थियो। अहिले मैले चाहिँ त्यहाँ सबस्टेसनमा भरतपुरमा जस्तै 132 केभीको संरचना बनाएर बाइपास गरेर त्यस पछाडि 400 केभी लाइनमा बगाउँदा एउटा छुट्टै सर्किट फेरि निर्माण हुन गयो, त्यो हुन सक्ने। सो जसबाट यसको प्रणालीको सुरक्षा पनि बढ्छ र ढल्केबार मार्फत इन्डियामा जाने बिजुली को करिब 200 मेगावाटसम्म वृद्धि हुन सक्ने छ। सो यस्ता खालका ससाना एक प्राविधिक सुधारहरू गरिएको छ। अब अरू गरिने कुराहरूमा अब यस प्रयास सुरु गरिराखिएकोहरूमा काठमाडौँ उपत्यकामा जीआईएस प्रणालीको सबस्टेसन निर्माण गरिने 132 केभी 11 केभी सबस्टेसनको जीआईएस प्रणालीको निर्माण गरिने, पोखरामा 132 केभी स्याङ्जा लेखनाथ प्रसारण लाइनलाई 700 मिटर भूमिगत गरी पोखरा बिरौटामा लुप इन लुप आउट गर्ने, बिरौटामा सबस्टेसन बनाउने, मार्किन चोक भरतपुर खण्ड 220 केभी प्रसारण ढकलटारमा भएको समय लामो समयदेखिको विवाद समाधान गरी अहिले निर्माण कार्य सुचारू गरिएको र त्यस्तै सिस्टमलाई भरपर्दो बनाउनको लागि निजगढ पोखरिया 400 केभीको निर्माणको अनुमतिको प्रक्रिया सुरु गरिएको, बालाजुदेखि महाराजगञ्ज हुँदै सिंहदरबारसम्मको 132 केभी प्रसारण लाइनको निर्माणको अनुमतिको प्रक्रिया सुरु गरिएको, दुधकोशी पावर हाउसदेखि शीतलपाटी टिङ्ला दुधकोशी 400 केभी प्रसारण लाइनको सर्वेक्षण अनुमति पत्रको संशोधन गरी अध्ययन सुरु गरिएको। त्यस्तै निजी क्षेत्रहरूबाट अब यो एउटा अलिकति फरक ढङ्गले यसमा गरिएको उल्लेखनीय जस्तो लाग्छ मलाई।
400 र 200 केबीका प्रसारण लाइनहरूलाई निजी क्षेत्रमा को सहभागितामा अगाडि बढाउनको लागि 5वटा प्रसारण लाइनहरू अहिले पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा समावेश गर्ने गरी EOI expression of interest निकाल्ने प्रक्रिया अगाडि बढाइएको छ। र यसबाट अहिले प्रसारण लाइनमा विद्युत प्राधिकरण आरपीजीसीएलले केही सुरुवात गरेको छ। विशेषतः विद्युत प्राधिकरणले मात्रै बनाइराखेको ठाउँमा हाम्रो आफ्नो प्रगतिबाट हामी आफै सन्तुष्ट छैनौँ प्रसारण लाइनमा, र त्यस हिसाबले सरकारले महत्त्व राखेको लक्ष्य 28,500 मेगावाट 10 वर्षमा 28,500 मेगावाटलाई परिपूर्ति गर्नका लागि निजी क्षेत्रको पनि संलग्नता नभई यो सम्भव छैन भन्ने हामीले मानेर यो 5वटा प्रसारण लाइनमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा समावेश गर्नको लागि EOI निकाल्ने प्रक्रिया भएको छ, सुरु गरिएको छ। र यसमा हाम्रो व्यवसाय विकासका उपमहानिर्देशकज्यूको नेतृत्वमा यो कार्य अगाडि बढिरहेको छ। त्यस्तै ढल्केबर मुजफ्फरपुरको मोडालिटीमा, ढल्केबर मुजफ्फरपुर 400 केबीको जुन मोडालिटी छ बिजनेस मोडल, त्यस्तै मोडलमा र बुटवल गोरखपुरको मोडलमा नै इनरुवा पूर्णियाको 400 केबी प्रसारण लाइन र लम्की दोदेद्वारा बरेली 400 केबी प्रसारण लाइन निर्माण गर्न नेभी प्रा र power grid company limited, power grid corporation limited India लिमिटेडको संयुक्त लगानीमा कम्पनी खोल्नको लागि समझदारी MOU भई खोल्ने प्रक्रिया अगाडि बढाइएको छ। चमेलिया जौलजीबी 220 केबी अन्तर्देश प्रसारण लाइनको सर्वेक्षण अनुमति पत्र प्रक्रिया अगाडि बढाइसकिएको छ, बढाइयो अहिले यो 100 दिनमा। त्यस्तै नेपाल र चीनबीच निर्माण हुने अन्तर्देशीय प्रसारण लाइन आयोजना चिलिमे केरुङ निर्माणको लागि चाइना नेपाल पावर ग्रिड इन्टरकनेक्सनको सम्भाव्यता अध्ययन को लागि MOUमा सहमति भएको छ र अब यो अध्ययन अगाडि बढाइनेछ। कर्मचारी तथा आर्थिक प्रशासनतर्फ विद्युत प्राधिकरणको इतिहासमा अहिले सेवाकालीन तालिम पहिलोपल्ट सुरु गरिएको छ। यो सेवाकालीन तालिम 30 दिने सेवाकालीन तालिम पहिलोपटक एउटा पाइलट प्रोग्रामको रूपमा भर्खरै सम्पन्न भएको छ 3 तह इलेक्ट्रिसियनको, र यही क्रममा सबै अन्य तहहरूलाई सेवाकालीन तालिम दिइनेछ। यो ठुलो उपलब्धि त होइन, तर यसले इँट थप्ने काम गर्छ संचार प्राधिकरणको आफ्नो आत्मनिर्भर बन्ने क्षमता, इन्स्टिट्युसनल क्यापासिटीमा इँट थप्ने कार्य गर्नेछ। डिजिटल NEA अन्तर्गत सम्पूर्ण कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन, जुन कार्य सम्पादन मूल्याङ्कन यसरी वर्षको एकपटक भरेर पठाइने थियो, त्यो त्यति धेरै इफेक्टिभ नहुने हामी सबैले स्वीकार गरेको। त्यसलाई डिजिटल मार्फतबाट पठाउँदाखेरि वास्तविक मूल्याङ्कनहरू गर्ने मौका पाइन्छ भन्ने देखिएको हुनाले त्यसलाई डिजिटल माध्यमबाट गर्नको लागि अहिले सुरुवात गरिएको छ। एउटा प्रारम्भिक ट्रायल पनि गरिसकियो। त्यस्तै श्वेतपत्रमा उल्लेख भएका कुराहरूमा त्यति बेला श्वेतपत्रमा पनि उल्लेख भएको ड्यु डिलिजेन्स अडिट, ती तथ्याङ्कहरू मैले चाहिँ हुन त बोर्डले अनुमति स्वीकृति दिएको तथ्याङ्क हो। त्यो तथ्याङ्कहरू ठिक छन् या छैनन् या यसभन्दा अगाडि गरिएका वासलातहरू ठिक छन् या छैनन् भन्ने हिसाबले ड्यु डिलिजेन्स अडिट गर्ने भनिएको थियो। त्यही अनुसार कार्य अहिले ड्यु डिलिजेन्स अडिटको परामर्शदाता छान्नको लागि सूचनाहरू निकालिसकिएको छ। यसको प्रक्रिया अगाडि बढाइएको छ। र वित्तीय व्यवस्थापन जुन अघि भनेअनुसार 10 अर्बको अल्पकालीन ऋणको लागि ऊर्जा मन्त्रालयबाट सहमति, सरकारको सहमति प्राप्त भएको छ र त्यसअनुसार यही आर्थिक वर्षभित्रै हामी 10 अर्ब ऋण लिएर अहिले हाम्रो रहेको क्यास फ्लोको सङ्कट, नगद प्रवाहको सङ्कटलाई समाधान गर्नेछौँ। र त्यस पछाडि त्यसको अलि दीर्घकालीन समाधानको लागि उत्पादन, प्रसारण र वितरण प्रणालीको विस्तारको लागि भनेर 20 अरब बराबरको ऋणपत्र बन्डको लागि पनि यो प्रक्रिया पहिले नै सुरु भइसकेको हो, मैले स्वीकार गर्छु। तर त्यो कहीँ अड्केर बसिरहेको थियो। मैले आएपछि यसलाई तुरन्तै यसलाई प्रायोरिटीमा राखेर अगाडि बढाएँ र हाल यो ऋणपत्रको लागि अर्थ मन्त्रालयबाट सहमति प्राप्त भएको छ र सरकारको स्वीकृतिको लागि क्याबिनेटमा पेस भएको छ। यो प्राप्त भएपछि यसले विद्युत प्राधिकरणको वित्तीय व्यवस्थापनमा एउटा नयाँ बाटो खोल्नेछ र अहिलेको क्यास लिक्विडिटी, बजारमा भएको क्यास लिक्विडिटीको फाइदा पनि उठाएर प्राधिकरणको चाहिँ निर्माण संरचना निर्माणमा लगानी गर्नलाई एउटा ढोका खोल्नेछ।
व्यवसाय विकासतर्फ अब गत वर्ष बङ्गलादेशमा एक दिन निर्यात भएको थियो 40 मेगावाट, जसको भुक्तानी अहिले हुन पाएको छैन। तर यो वर्ष हामीले 3 महिनाको लेटर अफ क्रेडिट खोलेर त्यसको ग्यारेन्टी सहित करिब जुलाई 15 देखि 40 मेगावाट विद्युत लगातार निर्यात गरेका छौँ। 15 करोड युनिट करिब 1.25 अरबको बिजुली रकम निर्यात भइसकेको छ। मिडियम टर्म बाइलेटरल अनुसार यो निरन्तरता हो। औसत दैनिक 325 मेगावाट र आइएक्स मार्केटबाट 300 मेगावाटको 625 मेगावाट निर्यात भएको छ। कम्पनी प्रोजेक्ट पर्फर्मेन्स इन्डेक्स भनेर कम्पनी तथा प्रोजेक्टहरूको पर्फर्मेन्सलाई मापन गर्ने इन्डेक्स तयार गर्ने काम सुरु गरिएको छ। कम्पनीहरू मार्फत आयोजना निर्माण गर्ने, समयमा निर्माण होस् भन्ने उद्देश्य अनुसार गरिएको, तर आयोजनाहरू ढिलो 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 हुने देखिएको र विद्युत प्राधिकरणले आफै बनाउनु र कम्पनीबाट बनाउनुमा समयको हिसाबले खासै फरक नपरेको देखिएछ। यसलाई हामीले रसुवागढी, भोटेकोशी, तामाकोशी, राउघाट कम्पनीहरूमा हेर्दाखेरि आयोजना निर्माणको समयमा खासै असर नपरेको देखिएको यसको कारण के होला भनेर यसलाई चाहिँ कम्पनीहरूलाई यसप्रति जिम्मेवार बनाउनको लागि पर्फर्मेन्स इन्डेक्स, कम्पनी र प्रोजेक्टको पर्फर्मेन्स इन्डेक्स तयार गर्न सुरु गरिएको छ। र त्यही बमोजिम त्यस्ता कम्पनीका सिइओ र सिएफओ, चिफ एक्जिक्युटिभ अफिसर र चिफ फाइनेन्सियल अफिसरसँग पर्फर्मेन्स कन्ट्र्याक्ट गर्ने गरी कार्य अगाडि बढाएको छ। मध्य भोटेकोशी 102 मेगावाटको वेट टेस्ट प्रक्रिया अगाडि बढेको छ। केही दिन अगाडिबाट सुरु भएको छ, मेसिनहरू टेस्टिङ सुरु भएको छ। नेपाल सरकारले स्वीकृत गरेको 28,000 ऊर्जा विकास मार्गचित्र अन्तर्गत 28,500 मेगावाट जडित क्षमता पुर्याउने लक्ष्य प्राप्तिको लागि 2081 12 12सम्म ग्रिड कनेक्सन एग्रिमेन्ट सम्पन्न भइसकेका 10 मेगावाटभन्दा बढी क्षमताका विभिन्न प्रारूपका जम्मा 4,966 मेगावाट आरओआर र पिआरओआर जलविद्युत आयोजनाहरूको ग्रिड कनेक्सन एग्रिमेन्टको प्रावधान अनुसार विद्युत खरिद बिक्री सम्झौताको प्रक्रिया अगाडि बढाइएको छ। त्यस्तै एनर्जी मिक्स कार्यक्रम अन्तर्गत 960 मेगावाटको सोलर आयोजनाको लागि प्रतिस्पर्धात्मक खरिद विधिबाट आरएफपी आह्वान गरिएको यस अगाडि नै हो। त्यसमध्ये कुल 63वटा आयोजनाहरू छनौट भएको हो। त्यसमध्ये यो बिचमा, यो 100 दिनको बिचमा चाहिँ यो 8वटा कम्पनीको 170 मेगावाटको सोलर आयोजनाहरूले प्रक्रिया पुरा गरी पिपिए पुरा भएको छ। त्यसबाहेक अब यसमा अरू डिटेल कुराहरू पढिराख्न पनि मलाई त्यति लागेन। अब यहाँहरूको कुनै प्रश्न छ भने म प्रश्नको जवाफ दिने प्रयास गर्नेछु र यो चाहिँ म वेबसाइटमा राख्नेछु। विशेष यो 100 दिनमा मैले भन्नुपर्ने कुरो चाहिँ समस्या के अरे प्रणालीको क्षमता बढ्दै गयो। हरेक वर्ष 10% दर, 8देखि 10% दरले खपत क्षमता बढ्ने र त्यसपछि उत्पादन क्षमता पनि बढ्ने। यो आर्थिक वर्षमा मात्रै करिब 500 मेगावाटको उत्पादन क्षमता जडान भयो भनेपछि एकातिर उत्पादन क्षमता पनि बढ्ने र अर्कोतिर खपत वृद्धि पनि हुने, यो दुईटा बिचको जोड्ने सञ्जाल चाहिँ प्रसारण नेटवर्क चाहिँ धेरै नबढ्दाखेरि प्रसारण नेटवर्क सञ्जालमा दबाब पर्यो। अत्यधिक दबाबको कारणले गर्दा ट्रिपिङहरू बढ्ने, लोड सेडिङहरू भयो कि भनेर चाहिँ जनमानसमा आएको र त्यसलाई समाधान गर्नलाई मेजर इफोर्टहरू लगाउनु पर्यो, विशेष इफोर्ट चाहिँ त्यसैमा लगाउनु पर्यो। मैले अघि यहाँ उल्लेख गरेका विभिन्न ससाना कदमहरूबाट सिस्टमलाई अलि बलियो बनाउने प्रयास गरिएको छ। यसको रिजल्ट अहिले अब आउने आगामी दिनमा देखिँदै जानेछ र त्यसको प्रमाणिक रूपमा तथ्याङ्क मैले एउटा मेरो श्वेतपत्रको 5वटा खम्बामध्ये एउटा भनेको थिएँ, विश्वसनीय तथ्याङ्क, पारदर्शी तथ्याङ्क। त्यसको प्रमाणको रूपमा अब आउने साउनको मिटर, साइफ स्मार्ट मिटर, देशभरि जडान भएका स्मार्ट मिटरहरूको तथ्याङ्क लिएर त्यो साउन र यो साउनमा कति फरक पर्यो भदौ, त्यसपछि हरेक साउनदेखि पछाडिका महिनाहरूमा हेर्न सकिनेछ। स्पष्ट रूपमा कसैले दायाँ बायाँ यो मिटरको डाटालाई चेन्ज नगरिकन त्यसलाई कम्पेयर गर्न सकिने र त्यसप्रति जवाफदेही हुनुपर्नेछ। मैले अहिले गरेँ, मभन्दा पछाडि आउनु उनीहरूले पछि गर्नुहोला र यसलाई हरेक वर्ष 10%ले हामी इम्प्रुभ गर्छौँ भन्ने मैले आफ्नो की पर्फर्मेन्स इन्डेक्समा राखेको छु। 10%ले चाहिँ विश्वसनीयता, ट्रिपिङ हुने सङ्ख्यालाई घटाउने, ट्रिपिङ हुने समयलाई घटाउने र त्यो चाहिँ अब आगामी दिनहरूमा देखिनेछ। यही ससाना इँटाहरूबाट नै पर्खाल बन्ने हो या जग लाग्ने हो। मैले यति भने सबैलाई धन्यवाद दिन चाहन्छु। हामीसँग अहिले 10 अरब होइन 14 अरब जति मलाई लाग्छ अहिले ठ्याक्कै कतिको चाहिँ बिल छ, बिल र दायित्व छ। आयोजनाहरूको मुआवजा, जग्गाको मुआवजा, वन विभागले वन रुख कटानको बापत दिनुपर्ने रकम र ठेकेदारहरूले काम निर्माण सम्पन्न गरेर निर्माण गरेर पठाएका बिलहरू थुप्रिएर बसेका छन्। त्यो करिब 14 अरब थियो। मैले सुरु गर्दा त्यो 11 अरब 10 करोड भन्ने थियो र बिचमा 14 अरब थियो। अब अहिले यो असारको अन्तिमतिर आउँदाखेरि ग्राहकहरूबाट आइरहेको रकममा जगेडा भएको रकमबाट तिर्दै ती भुक्तान गर्दै जाँदा अलिक कम भएको छ। त्यो रकम रहँदै गर्दाखेरि त्यो तिर्नको लागि मैले यो सर्ट टर्म लोन लिएको हो। अहिले विभिन्न वितरण केन्द्रहरूबाट माग भइआएको रकममा माग भएको आधी रकम तिरेर काम चलाउनुहोस्, यो मिनिमम एउटा जगेडाभन्दा तल जानु हुँदैन। विद्युत प्राधिकरणको अब स्पेसली आइपिपी या अरू त्यस्ता रकमहरू हुन्छन् जसलाई ढिला गऱ्यो भने तुरन्तै ब्याज लाग्छ। त्यो ठेक्काको शर्तअनुसार, पिपिएको शर्तअनुसार ब्याज लाग्छ। भारतमा तिर्नुपर्ने बिजुली त एकदम कडा तवरले ब्याज लाग्छ। त्यस्ता ब्याज तिर्नुपर्ने त्यस्ता रकमहरू तिर्न सकियोस् भनेर केही रकम जगेडामा राखेर बाँकी सबै रकम भुक्तानी गरिएछ। जगेडामा ब्याङ्क ब्यालेन्स नै छैन। त्यो न्यूनतम फेरि तपाईँहरूले 1 रुपियाँ पनि छैन होइन, त्यो पनि करिब 1 अरब मलाई लाग्छ त्यति चाहिँ चाहिँदो रहेछ रोटेटिङ वर्किङ क्यापिटल। त्यो बाहेक अरू धेरै बिलहरू बाँकी छ, त्यसलाई तिर्न सकिएको भए मैले एउटा इक्जाम्पल अस्ति भर्खरै हेटौँडा ढल्केबार आयोजना प्रमुखले मलाई ब्रिफ गर्नुभयो। बकैयाको मुआवजा करिब 7 करोड तिर्न सकिएको भए त्यहाँको स्ट्रिङ्गिङ काम सुरु गर्न सकिन्थ्यो भने। हटियामा पनि करिब 14 करोड रुपियाँ चाहिँ मलाई मुआवजा दिनलाई रकम दिनु भने म काम सुरु गर्छु भन्नु। आजको दिनमा सबैभन्दा इम्पोर्टेन्ट प्रसारण लाइन हो त्यो हेटौँडा ढल्केबार। त्यो बनाउन सकियो भने अहिलेको धेरै ट्रिपिङहरू धेरै कम हुन सक्थ्यो। यति ठुलो इम्पोर्टेन्ट प्रसारण लाइनमा बिजुली के अरे रकम बाँड्नलाई नसकेर प्राधिकरणसँग त्यो रकम नरोकिया रहेछ। मलाई अब दुःख त लाग्यो, तर मसँग पैसा छैन, त्यही भएर नै मागेको हो। कमिसनको लागि अब यो अब सबै चाहिँ अनुमानका विषय हुन्। अनुमान त एउटा केही घटना घट्यो भने यो कारणले होला भनेर कथा बुन्न त सकिन्छ। अहिले पनि केही न्युजहरू आइरहेका छन्, धुवाँ भएपछि आगो पक्कै लाग्यो होला भनेर अनुमान गर्नुभयो। अनुमान त अब गलत भन्न मिल्दैन, अनुमान गर्नुभयो, तर त्यो कुरो चाहिँ त्यो होइन। सङ्कट वास्तविक सङ्कट छ, त्यही भएर लिन लागेको। 100 दिनको अवधिमा मैले सरुवा चाहिँ 10 तह या त्योभन्दा माथिका धेरै सीमित 10,000 कर्मचारी भएको ठाउँमा 1% भनेको 100 जना हुन्छ, 100 जना पनि गरिनँ, 1% पनि गरेको छुइनँ 100 दिनमा। तपाईँले यो प्रश्न चाहिँ योभन्दा अगाडिको हुन त अब अगाडि गरेको थियो, अहिले गरेँ भन्ने कुरो त होइन, तर के हो त सामान्यता, नर्मल के हो त भन्ने हिसाबले तुलना गर्नुपर्ने हुन्छ। अघिल्लो पटक व्यवस्थापन परिवर्तन हुँदा कति सरुवा भएको थियो त्यो तथ्याङ्क हेर्नु भने त्यसको एक अंश पनि गरेको छुइनँ मैले, त्यो एकपटक गरे हो। त्यस पछाडि यो असार मसान्तभित्र अरू कुनै पनि सरुवा गर्ने कुनै कार्यक्रम छैन। मन्त्रीज्यूलाई पनि मैले भनेको छु, यो असार मसान्तभित्र अहिले कुनै सरुवाहरू हुँदैन। यो भइराखेको छ भन्ने मलाई जानकारी छैन। त्यस्तो भइरहेको छ भने त्यसलाई हामीले प्रशासनिक तवरले रोक्ने त हामीसँग त्यस्ता औजार हुँदैनन्। त्यसको औजार भनेको, त्यसको रोक्ने तरिका भनेको त्यही ग्राहक सर्वसाधारण मार्फतै उहाँहरूकै सहभागिता बिना त्यो रोक्न सकिँदैन। त्यो भनेको त्यहीँ उहाँहरूले त्यसको रेकर्ड गर्न सक्नु पर्यो। अहिले त हात हातमा मोबाइल छन्, त्यहाँबाट त्यसलाई उठाएर नन डेस्क्रिप्ट तरिकाले के भन्छ अननोन अनआइडेन्टिफाइड हिसाबले त्यसलाई अपलोड गरेर पठाउन सक्नुहुन्छ। त्यसरी सर्वसाधारणकै सहभागिता बिना त यस्ता खालका यो त संस्कृति हो, सुरुवात जहाँबाट पनि गर्न सकिन्छ, प्राधिकरणमा पनि त्यो गर्न सकिन्छ, त्यहीँबाट उहाँहरूको सहभागिताबाटै गर्न सकिन्छ। बाटोमा छ, सुरुवात भइसक्यो। 8 वर्ष पछाडि यहाँलाई के सम्झाउन चाहन्छु भने 8 वर्ष पछाडि समाधानको बाटोमा गएको छ, त्यसको तपाईहरुले सराहना गर्नुहोला भन्ने आशा गर्दछु।